क्वेसन यस्तो खालको छ, if universal set A B C D E F छ अनि त्यसै गरी भनेको A equal to A B C D E छ and B equal to B C D F छ। अब हामीलाई युनिभर्सल सेट ए त्यस सरी you अनि त्यसै गरी ए अनि त्यसै गरी बी छ भने हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि then proof that फर्स्टमा भनेको A intersection B complement equal to A difference B छ। हामीले अब स्टेप्स भनेको योभन्दा अगाडिको भिडियोहरूमा जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ, त्यसै गरी हियर लेखेर गिभन क्वेसनहरू हामी हियरमा लेख्छौँ A B C D E F, त्यसै गरी A equal to A B C D E, त्यसै गरी B equal to B C D F। अब यति भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बी कम्प्लिमेन्ट भएको हुनाले लेफ्ट साइडमा चाहिँ हामीले first of all B complement के हो भनेर निकाल्छौँ। जस्तै टु प्रुफ भनेर लेख्छौँ A intersection B complement equal to A difference B। अब फर बी कम्प्लिमेन्ट, अब बी कम्प्लिमेन्टको लागि हामी के गर्छौँ भन्दाखेरि B complement equal to universal set minus B हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। अब युनिभर्सल सेट भनेको के छ त भन्दाखेरि A B C D E F minus B भनेको B C D F। अब यस्तो हुँदाखेरि अब हामीले युनिभर्सल सेट अथवा डिफरेन्स बी भनेको चाहिँ के हो त भन्दाखेरि हामीले सर्वप्रथम बिसिडिएफ बाहेकको एलिमेन्टहरूको चाहिँ यहाँको एलिमेन्टहरू लेख्नु पर्यो। अब त्यो भनेको के हो त भन्दाखेरि ए लेख्नु पर्यो। अब बी त यहाँ छ, हामी लेख्दैनौँ, सी पनि यहाँ छ, डी पनि यहाँ छ, एफ पनि यहाँ छ भनेपछि फाइनल्ली भनेको ई लेख्छौँ हामीले। अब बी कम्प्लिमेन्ट भनेको एई रहेछ भनिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि लेफ्ट साइडतिर A intersection B complement LHS equal to A complement, sorry no A intersection B complement हैन। अब ए भनेको के हो त भन्दाखेरि ABCDE, ABCDE, त्यसै गरी इन्टरसेक्सनको इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ एई। अब यहाँबाट हामीले के गर्ने भन्दाखेरि यो कम्प्लिमेन्टको अर्थ के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यो भनेको कमन कुरा हो। जस्तो यहाँ एई छ भने यहाँ पनि ए छ, यहाँ पनि ई भएको हुनाले final A intersection B complement भनेको के रहेछ त भन्दाखेरि एई रहेछ। अब हाम्रो लेफ्ट साइडतिर सकिसक्यो। अब हाम्रो काम भनेको अब राइट साइडतिर पनि हाम्रो भनेको एई नै ल्याउने कोसिस हुनु पर्यो। राइट साइडमा के छ त भन्दाखेरि ए डिफरेन्स बी छ। अब ए भनेको के हो त भन्दाखेरि A B C D E, difference B भनेको बिसिडिएफ, बिसिडिएफ। अब यसो हुँदाखेरि अब के लेख्ने भन्दाखेरि यो बिसिडिएफ बाहेक हामीले लेख्नु पर्यो। यो भनेको के हो त भन्दाखेरि फर्स्ट अफ अल ए लेख्नु पर्यो, बी यहाँ पनि छ, सी यहाँ पनि छ, डी यहाँ पनि छ। अब यहाँ ई भनेको चाहिँ छैन, यहाँ एफ छ। सो हामीले लेख्ने भनेको अब ई लेख्ने हो। अब तपाईँले यहाँ हेर्नुभयो भने लेफ्ट साइडतिर राइट साइडको कुरा के भएको छ भन्दाखेरि एक आपसमा इक्वल भएको छ, एई एई। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि hence left side LHS equal to RHS। Finally तपाईँले यसरी प्रुफ लेख्न सक्नुहुन्छ। सो यसरी तपाईँलाई कहिलेकाहीँ प्रुफ गर्नु पर्यो भनेर पनि यसरी सोध्न सक्छ। सो अब यसमा एउटा एज अ होमवर्कको रूपमा म तपाईँलाई दिन्छु। अब यही डाटा अनुसार चाहिँ तपाईँले एउटा अर्को प्रुफ गर्नुपर्नेछ। यहाँ के छ त भन्दाखेरि A complement intersection B equal to B difference A। तपाईँले यो जसरी प्रुभ गरेको छ यो ए यो वान पार्ट हो, त्यही हिसाबमा चाहिँ तपाईँले यो पनि प्रुभ गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, तपाईँले स्टेप्सहरू फलो गर्दै गर्नुहोस्, इजिली तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। Thank you.